कञ्चनपुरमा 17औं एनप्याप्सन महोत्सवको आयोजना हुने भएको छ। पौष 26 गतेदेखि 29 गतेसम्म महेन्द्रनगरमा 17औं नेसनल प्याप्सन जिल्ला स्तरीय महोत्सव हुने भएको हो। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एनप्याप्सन नेपाल कञ्चनपुरको आयोजनामा नेसनल प्याप्सन जिल्ला स्तरीय महोत्सव हुने भएको छ। भीमदत्त नगरपालिका 4 महेन्द्रनगर खुल्ला मञ्चमा हुने एनप्याप्सन महोत्सवको तयारी तीव्र रूपमा अघि बढेको छ। अहिले चार तहमा प्रतियोगिता हुने भएको छ। छात्र छात्राबीच long jump, high jump, shot put, volleyball, 100, 200, 400 metre दौड प्रतियोगिता हुने भएका छन्। जिल्लाभरिका 242 खेलाडीबीच प्रतिस्पर्धा गराइनेछ। हालसम्म जिल्लाभरिका 55वटा विद्यालयहरूले आफ्नो नाम दर्ता गराएको आयोजकको भनाइरहेको छ।
एनप्याप्सन कञ्चनपुर 2064 सालमा इस्टाब्लिस भए पश्चात प्रत्येक वर्ष एनप्याप्सन इस्टाब्लिस्ड डे पौष 27लाई मध्यनजर गर्दै सदैव यस क्षेत्रको बालबालिकाहरू खेलप्रतिको अभिरुचि, खेल मानव जीवनमा अपरिहार्य रहेको महसुस गरी प्रत्येक वर्ष पौष 27 गतेलाई इस्टाब्लिस डेका अवसरमा त्यो तिथिमिति तलमाथि भए तापनि त्यसलाई मध्यनजर गर्दै यस क्षेत्रको भोलिका कर्णधार नागरिकहरू उत्पादनका लागि एनप्याप्सन कञ्चनपुर निरन्तर रूपमा यो खेल महोत्सवहरू गर्ने गरेको यहाँहरूलाई सर्वविदितै छ। तथापि यस वर्ष पनि आजको यो 17औं खेल महोत्सव यही पौष 26 गतेदेखि नेपाल सङ्घीय सरकारका गृह मन्त्री माननीय रमेश लेखकज्यूको प्रमुख आतिथ्यतामा यस महेन्द्रनगरको खुला मञ्चमा 26 गतेदेखि 29 गतेसम्म विभिन्न विधाहरूमा सञ्चालन गरिने पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसमा रहेका मेडलहरू, त्यस विभिन्न किसिमका ती विधाहरूमा हाम्रो खेल संयोजकले प्रकाश पार्नुहुनेछ। हामी आशावादी छौँ। विगत चाहिँ यहाँहरूको यस क्षेत्रको यहाँहरूबाट हामी एनप्याप्सन कञ्चनपुरले पाएको सहयोग, माया, ममता र साथ सहयोगका लागि हामी सदैव आभारी पनि छौँ र यहाँहरू देशको चौथो अङ्ग, जसले समाचार सम्प्रेषण विश्व जगतसम्म कञ्चनपुरको नानीहरू, भोलिको कर्णधार नानीहरूलाई विश्व जगतसम्म यहाँहरू कसरी पुर्याउनु हुनेछ, यसका लागि यहाँहरूसँग हामी आभारी छौँ र आशावादी पनि छौँ। एकदमै उचाइमा यस क्षेत्रको पत्रकार सम्प्रेषण एकदम उचाइमा पुर्याउनु हुनेछ भन्ने आशा पनि गर्दछौँ।
पनि चारवटा तहमा खेलहरू खेलाइनेछन्, जसमा छात्र र छात्राको छुट्टै क्याटेगोरी हुनेछ र चारवटै तहमा खेल खेलाउँदाखेरि फिल्डतर्फ हामी लङ जम्प, त्यस्तै गरी हाई जम्प, त्यस्तै गरी हामी सर्टपुट खेलहरू खेलाइनेछन् भनेपछि ट्र्याकतर्फ हामी 100 meter boys and girls, त्यस्तै गरी 100 मिटर, 200 मिटर, त्यस्तै गरी 4 इन्टु 100, त्यस्तै गरी म्याराथनमा 5000 किलोमिटर र हामीले सेकेन्डरी लेभलमा चाहिँ 400 मिटरको दौड पनि जोडेका छौँ। त्यस्तै गरी ग्रुप गेममा हाम्रो कक्षा 9 र 10 र 11, 12 सेकेन्डरी लेभल ए र बी गरेर हामी छात्र छात्राको छुट्टै भलिबल प्रतिस्पर्धा गराउनेछौँ। र यो खेल अवधिभर खास गरेर हामीसँग गोल्ड मेडलहरू रहेका छन्, जसमा हामीले 52वटा गोल्ड मेडल, 52 सिल्भर र 66वटा हाम्रो ब्रोन्ज मेडलको लागि प्रतिस्पर्धा गरिन्छ, जसमा झन्डै तपाईँको 342 जना खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन् यो मेडलहरूको लागि।
र यो वर्ष हामीले इन्डोरतर्फको गेमलाई चाहिँ माघको 15 र 16 गते शहीद सप्ताहको रूपमा छुट्टै एउटा इन्डोर ब्याडमिन्टन टुर्नामेन्ट भनेर राख्ने गरेको छ। यो वर्ष यो खेल महोत्सवमा हामीले इन्डोरलाई समावेश गरेका छैनौँ। र यसरी गत विगतका वर्ष चाहिँ यो वर्ष पनि हामीले ओभरअलमा जिल्लाभरिको यो जो हाम्रो 52वटा गोल्ड मेडलहरू छ, 52वटा सिल्भर छ र 66वटा हाम्रो जुन ब्रोन्ज मेडल छ, यसमा प्रथम हुने विद्यालयलाई हामी भर्खर ट्रफी अनावरण पनि गर्नेछौँ, विनर विद्यालयको रूपमा घोषणा गरिनेछ। त्यसै गरी द्वितीय, तृतीय र सान्त्वना पुरस्कार गरी टप 5 स्कुलहरूले ट्रफीद्वारा सम्मान पाउनेछन् भने हाम्रो फिल्डतर्फको एथलेटिक्सतर्फको पनि प्रथम, द्वितीय र तृतीय गरी विद्यालयको घोषणा गरिनेछ। त्यस्तै गरी भलिबलमा छात्र छात्रा दुवैतर्फ सिल्डहरू रहनेछन्। त्यस्तै गरी हाम्रो बेस्ट प्लेयर पनि हामी घोषणा गर्नेछौँ, जसमा एथलेटिक्सतर्फ दुईजना लेभल वाइज हुनेछ। यो प्रत्येक लेभलमा चारवटा लेभलमा आठजना चाहिँ बेस्ट प्लेयरहरू छानिनेछन् भने भलिबलतर्फ पनि कक्षा 9-10 छात्र छात्रा, कक्षा 11-12 छात्र छात्रा गरी प्रत्येक तहमा आठजना उत्कृष्ट प्लेयरहरू हामी ट्रफीद्वारा सम्मान गर्नेछौँ। र यहाँ सबै पत्रकारज्यूहरूलाई म आग्रह गर्न चाहे, हाम्रो यो उद्देश्य भनेको राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मुख्य नाराका साथ यो खेलकुदको आयोजना गरिएको छ। भोलिका दिनमा पनि यहाँबाट विजयी भएका विद्यार्थीहरूले राष्ट्रपति रनिङ सिल्डमा क्षेत्रीय लेभल र राष्ट्रिय स्तरमा नै आफूलाई अगाडि उभ्याउन सकुन् भन्ने उद्देश्यले यो खेल आयोजना गरिएको छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।